नमस्ते everyone, welcome back to my new video. I hope सबैजना सन्चै आराम हुनुहुन्छ होला। म पनि एकदम सन्चै आराम छु, मेरो टिम पनि एकदम सन्चै आराम छन् होइन। अनि आज चाहिँ के हो भने आज चाहिँ मन्डे हो होइन, ट्युसडे हो आज चाहिँ। बाफ्रे मौसम हेरौँ न ट्युसडेको, सर कालो बादल होइन।
भाई स्वीट कौन लाए हो?
दाइ
निकाल के लेके आना।
अनि सुहाना मौसममा लस्सी। दाइ स्विट कोर्न दिएन?
कहाँ छ फ्रिजमा?
हजुर हजुर। लस्सीदेखि चाहिँ हाम्रो दिनको सुरुवात भयो होइन। सुरुवात त अघि नै भयो। अनि फेरि म प्याज स्याज छिलेर चपसप गरेर माल्चा बनाउन लागिसकेँ। अनि अघि चाहिँ धुब्बी घाम लागेको थियो, अहिले चाहिँ मस्त मौसम होइन। हाँ गगन भाइ लस्सी वस्सी पी लिया।
लिया भाइ लस्सी।
अनि हाम्रो चाहिँ होटलमा चाहिँ स्टाफहरूको लागि भन्ने चाहिँ लस्सी बनाएको हुन्छ होइन,
ये वाला है।
गर्मी दूर गर्नको लागि। यति लस्सी खाएपछि त च्यालेन्ज गरेर क्या मौसमले, फेरि हामीले पनि च्यालेन्ज एक्सेप्ट गरिदिउँ कि आज 2 घन्टामा मोमो बनायो भने हामीले।
गगन
भेजको मिजा बन्दैछ।
बॉल ले लिया मैं यहाँ।
हामी चाहिँ लोही तोडेर नै सकिसक्यौँ।
वो दो बॉल जो है वो ले लिया।
अब चाहिँ बनाउनु पर्ने हुन्छ हामीले मोमो। आज चाहिँ आमा खुसी त कहिले भएको थिएन हौ, यति खुसी त। ल मौसम मेरो फेरि यहाँ ढाडमा अरूको त मुखहरूमा आउँछ नि होइन घाउरा, मेरो त ढाडमा यहाँ आएर कि पाउडर लाग्ने नि घाउरा आएर बब्बाल भयो भने गर्मीमा पनि चिरचिराउँछ क्या, पसिना परेर होइन। यहाँ झन् हुन त बाहिर जति सुहानो भए पनि भित्र चाहिँ 50-52 नै हो पुग्ने। अनि हामी चाहिँ भित्र बाहिर भित्र बाहिर गरेर हुन्छौँ कि मोमो बनाउँदा होइन। आमा दाईको खुसी हेरौँ न,
आज आउँछ मजा।
दाईको खुसी। सब चाहिँ मोमो बनाउनु पर्ने हुन्छ धडाधड होइन। अनि मौसम चिसो चिसो भएको बेला चाहिँ छिटो भयो, किनभने हामीलाई नि जति छिटो भयो त्यति हामीलाई फाइदा हुन्छ कि रेस्ट गर्नु पाइन्छ नि त होइन। सो चाहिँ मोमो सोमो बनाउँछौँ त्यसपछि। ल भगवान्ले त हाम्रो सुन्ने जस्तो छ त है, पानी पऱ्यो नि हौ साथीहरू।
नुहाउने हो कि बारिसमा?
विज्ञानी भित्र गर्मीमा सबले पेडा तोडे। अब चाहिँ पनिर मोमो बन्न सुरु भयो है। हामीले चाहिँ भेज मोमो गरिसक्यौँ। कति कमसेकम 1.5-2 महिनापछि पऱ्यो कि पानी, योभन्दा अगाडि चाहिँ त्यसरी परेको ठुलो पानी परेको छ त। अनि आज चाहिँ म गाडी धुन गएन। अनिखेरि गाडी धुन किन गएन भने मेरो शरीरले यस्तो दुखाइरहेको छ कि यताउता पुरै बडी पेन भइरहेको छ, त्यही भएर चाहिँ म गएन। भोलि चाहिँ दुईवटा कुरा एक्स्ट्रा सुन्नुपर्ने होला, कोही बात नै। अब त्यति सुने क्षमता भएरै हो कि म नगएको होइन, क्षमता नभएर जान्थिनँ नि होला। अनि मस्त छ।
एक वीडियो बनाना पीछे वाले कैमरे से बढ़िया मेरे व्हाट्सएप पे भेज दो।
यहाँ चाहिँ पनिर यस्तो हुन्छ कि इन्डियामा सेतो पनिरको कपडा नै आउँछ यहाँ चाहिँ। नेपालमा चाहिँ कस्तो अलि अर्कै क्रिमी कलरको हुन्छ नि त होइन, यहाँ चाहिँ सेतो हुन्छ।
भाइ।
मोमो बनाएर भ्याइयो होइन। अनि आज चाहिँ मौसम चाहिँ बवाल गरेको भने होइन, भगवान्ले नै हाम्रो कुरा सुने जस्तो छ। अनि अचम्मै भयो क्या दिल्लीमा त, यस्तो कहिले हुन्थेन है, यति लङ पानी पर्थेन कि परे पनि। मोमो चाहिँ सबै बनाएर भ्याइयो। अनि हाम्रो मोमो चाहिँ यहाँ होला। अनि अब चाहिँ हामी जाँदै लन्च गर्न, लन्च चाहिँ गरेको थिएनौँ कि हामीले आज चाहिँ माल थोरै बन्नु थियो। अनि अहिले चाहिँ 11:30 ए साढे सरी 4:30 भएको छ। अनि हामीले लन्च पनि गरेर आएनौँ। अब चाहिँ लन्च सन्च गर्छौँ, फेरि एकछिन फ्रेस फ्रेस भएर रेस्ट गरेर म चाहिँ तल जानुपर्ने हुन्छ। दाइहरूको चाहिँ छुट्टी भयो सबैको। अनि दाइहरूले मोमो मात्र बनाउनुहुन्छ नि त, मैले भनेको थिएँ अगाडि भिडियोमा। अनि 4:30 भयो अहिले फेरि। अब चाहिँ छिटो छिटो गएर लन्च सन्च गरेर एकछिन रेस्ट गरेर अनि तल जानुपर्ने हुन्छ। सो अब चाहिँ भिडियो अन्तिमसम्म रहनुलाई के गर्ने। तर आज दिल्लीमा अचम्मै भयो भने यार है, यस्तो ल घाम त बब्बाल थियो कि। अनि फेरि आज चाहिँ भगवान्ले सुनिदिएकोमा हाम्रो कुरा होइन। र पाउडर हेर न साथीहरू, कतिचोटि देखाएँ, दुईचोटि देखाइदिइसकेँ। अनि ढाडभरि झन् कुर्रे आहा, कुर्रे ढाडभरि आहा। त्यही पनि खटेर काम गर्नुपर्छ। अनि जब त्यसमा पसिना पर्छ नि, आमामामामा त्यो दुखाइ त कसैले फिल पनि गर्नु सक्दैन होला होइन। त्यसमा पसिना पऱ्यो भने बब्बा चराउँछ के कस्तो। अनिखेरि सो अब चाहिँ म जान्छु, लन्च सन्च गर्छु अनि आउँछु माथि, एकछिन रेस्ट गरेर म अब दोकानबाट निस्किसकेँ। अनि पास्सा भाइ पनि निस्किसकेँ। ल पास्सा भाइलाई चाहिँ अब केही कुरा सोधिदिउँ कि भनेर आजको मौसमको विषयमा के होइन। अनि के कस्तो लाग्यो पास्सा आजको यो झरीको दिन?
रोमान्टिक नेपालको यार।
नेपालको याद भन्दा मलाई नि नेपालको सुरिलो पानी परिराख्ने दिनको याद आयो कि, जस्तो कि नेपालमा पर्छ नि होइन, बिहानदेखि साँझसम्म, रातिदेखि बिहानसम्म। वाउ भाइब्स त आजको दिनमा थियो नि पास्सा।
अनि
ल how is your feelings?
I like.
आमामा इङ्ग्लिस। यस यस, इसीलिए I am ask you.
Tell me.
Bye Lala, good night. और कुछ बता सकते हो आप इस विषय में?
बस सेयर गरिदिनु होला हाम्रो युट्युब च्यानललाई, फलो गरिदिनु होला होइन।
ल और
अनि त हाम्रो भिडियो हेरिहाल्नु होला, हेरिराख्नु होला,
हेरिहाल्नु होला, हेरिराख्नु होला। त्यसको लागि चाहिँ सब्सक्राइब गर्नु पर्यो पास्सा।
गरिहाल्नुहुन्छ नि।
सो अनि आज चाहिँ मौसम चाहिँ आज करेक्ट थियो भने होइन, आज चाहिँ
मौसम त हक्क बुढोको देख्नु होइन, बुढोको टक्ला पनि आज पसिना सुकेको छ।
हाँसो सही हो कि पास्साको फेरि।
ल
ल हाँसो हेर न
जहिले नि तैँले नि त्यो गर्थ्यो, आज त सुकेको छ। गरेको थियो बुढोले,
कस्तो रे,
गरिरहेको थियो क्या कति त।
आज सबैको पसिना सुक्यो भने म आज पसिना रोजेर ओभर हुन्थ्यो भने होइन, पसिना ससिना आज केही लागेन के। अनि अझै हामी निस्केर हाइवेसम्म आइसक्यौँ। अब अगाडि गएर अब भएछ भने भेटौँला होइन, नत्र चाहिँ रुममै गएर एकैचोटि है। सबैको सल्लाहले साइकलमा चाहिँ ब्रेक हाल्ने टाइम पनि पाएन, अहिले त्यति बिजी छु म पनि। अनि पास्सा भाइको झन् कुरै नगरौँ होइन, 9 बजी उठ्छन्, उनलाई चाहिँ फोन गरेर मै उठाउनु पर्ने हुन्छ। अनि अब चाहिँ निस्क्यौँ है, बाटोतिर नि ध्यान दिनुपर्छ। आज बाटोमा ध्यान नदियो भने भोलि भिडियो बनाउनु पाउन्न है फेरि मैले होइन, बुझ्नु भइसक्यो होला। अब चाहिँ सब्सक्राइब गर्नु, च्यानलमा नयाँ हुनुहुन्छ सब्सक्राइब गरिदिनु है। अनि हामीसँग जोडिनुलाई चाहिँ बेल आइकन अलमा नि सेट गर्नुपर्छ, बल्ल मेरो नोटिफिकेसन आउँछ अनि त्यही अनुसार हेर्न पाउनुहुन्छ। सो अब चाहिँ हाइवेतिर ध्यान दिउँ है, पानी परेको उस छ, बाटो चिप्लो छ होइन। इन्डियामा नि कहाँ बाटो चिप्लो हुन्छ र भन्नेहरूलाई चाहिँ मैले चाहिँ अहिले देखाउन सक्दैन, रात पऱ्यो, मोबाइलको अवस्था पनि त्यति ठिक छैन। अब हामी चाहिँ डाबरी आइयो होइन, अनि डाबरीको मन्डी चाहिँ हेर्न सक्नुहुन्छ। राति 11 बजीसम्म खुल्छ है, अहिले चाहिँ लगभग 11 बज्नेवाला छ।
नेपालमा गाईहरू त जङ्गलमा घुम्छन् के अरे, यहाँ बजारमा घुम्छन्
यतिखेरसम्म त होइन, यतिखेरसम्म त आधी नेपाल सुतिसक्यो।
गाईहरू के।
ल गाईहरू खेतामा जङ्गलमा घुम्छन्, यहाँ त सिटीमा भाग्यमानी छ नि यहाँको गाईहरू। चलपल पनि भइरहेको छ कि यता फेरि अलिअलि मान्छेहरू भयो। बस स्ट्यान्ड हो नि त यो डाबरीको। ल बादशाह लफडा हेर न,
के भयो
के गरे अनि त्यहाँ गोरु छोपेर के गर्नु लाग्यो नि गोरु छोपेर। यो चाहिँ क्याप्चर नगरौँ होइन, अहिले फेरि युट्युबले रिमुभ गरिदिन्छ कि। सो अब हामी चाहिँ रुम लाग्नु लाग्यौँ। अनि आज चाहिँ दिउँसो बिहान लेट गएको भएर अहिले नै हामी लेट फर्क्यौँ घर, नभए 10 बजीसम्म चाहिँ हामी रुममा आइपुग्थ्यौँ। र आजलाई चाहिँ भिडियो यति नै हुन्छ होला। अन्तिमसम्म रहनु भन्नेलाई चाहिँ thank you, धन्यवाद, धेरै धेरै माया दिलबाट। अनि यस्तै माया देखाइदिनु होला। अनि च्यानलमा नयाँ हुन्छ भने सब्सक्राइब गरिदिनु होला।
Good night.
अब चाहिँ हामी चाहिँ नेक्स्ट भिडियोको लागि चाहिँ सब्सक्राइब गर्नु होला। के के भइरहेको यार यो दिल्लीमा, नेक्स्ट भिडियोको लागि चाहिँ सब्सक्राइब गरिदिनु होला। अहिले चाहिँ यति भन्दै हामी बिदा हुन चाहन्छौँ।
ल।
बाई। हस्, जय नेपाल।